मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
मार्च 20 तारिकको बिहान चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले कमरेड हु याउपाङको 110औं जन्म जयन्तीको उपलक्ष्यमा ग्रेट हल अफ the पिपुलमा एक संगोष्ठीको आयोजना गरेको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, जनगणतन्त्र चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले उक्त कार्यक्रममा महत्वपूर्ण सम्बोधन गर्नुभएको छ, जसमा कमरेड हु याउपाङको महान भावना र उत्कृष्ट कार्यशैलीबाट इमान्दारितापूर्वक सिक्ने, मौलिक आकांक्षाहरूमा सत्य रहने र लक्ष्यलाई दृढतापूर्वक मनमा राख्ने, ऐतिहासिक आत्मविश्वासलाई बलियो बनाउने, ऐतिहासिक पहल बढाउने र सबै कार्यहरूलाई अदम्य लडाई भावनाका साथ निरन्तर अगाडि बढाउने आवश्यकतामा जोड दिनुभयो। सी जिनपिङले जोड दिनुभयो, कमरेड हु याउपाङको उच्च आकांक्षा थियो र साम्यवादको लागि आफ्नो दीर्घकालीन संघर्षमा अटल क्रान्तिकारी इच्छा शक्ति प्रदर्शन गर्नुभयो। कमरेड हु याउपाङले समाजवादी आधुनिकीकरणलाई अगाडि बढाउन ठूलो प्रयास गर्दै सुधार र खुलापनको सक्रिय रूपमा वकालत र प्रवर्धन गर्नुभयो। कमरेड हुआ जनताप्रति इमान्दार र गहिरो स्नेह थियो र अर्थतन्त्रको विकास गर्न र जनतालाई सकेसम्म चाँडो राम्रो जीवन बिताउन सक्षम बनाउन धेरै व्यवहारिक र लाभदायक काम गर्नुभयो। चाइना मिडिया ग्रुपको film and television translation and production centre र यसको एसिया पेसिफिक मुख्यालयले संयुक्त रूपमा आयोजना गरेको तपाईँको आवाज फिल्म स्क्रिनिङ टुरले नोभेम्बर 18 तारिक न्युजिल्यान्डको अकल्यान्डमा विशेष सत्र आयोजना गरेको छ। अकल्यान्डका लागि चीनका कन्सुल जनरल छन सच्याई र अकल्यान्डका मेयर बेन ब्राउनले कार्यक्रममा सहभागिता जनाएर मन्तव्य व्यक्त गर्नुभएको छ। अकल्यान्ड फिल्म बोर्डका महानिर्देशक म्याथ्यू होरक्स र न्युजिल्यान्डका व्यापार समुदायका प्रतिनिधि बोहान र न्युजिल्यान्ड चीन मैत्री संघको अकल्यान्ड शाखाका उपाध्यक्ष नेभिल क्यान्टरले स्क्रिनिङ र आदान प्रदानमा भाग लिएका छन्। न्युजिल्यान्डको राजनीतिक, व्यापारिक, चलचित्र, शैक्षिक, सांस्कृतिक र कलात्मक वृत्त र चिनिया समुदायका लगभग 100 पाहुनाहरू उपस्थित भएका थिए। आफ्नो मन्तव्यमा कन्सुल जनरल छन च्योले भन्नुभयो, तपाईँको आवाज फिल्म एक अद्भुत कृति हो जसले समकालीन चीनमा शहरी शासनको आधुनिक अभ्यासलाई यथार्थपरक दृष्टिकोणबाट र नाजुक स्पर्शका साथ प्रदर्शन गर्दछ। मेयर बेन ब्राउनले यस्ता सांस्कृतिक आदान प्रदान गतिविधिहरूले न्युजिल्यान्ड समाजको चीनको बुझाइ बढाउन, समुदाय र चलचित्र तथा टेलिभिजन उद्योगबीचको सम्बन्धलाई प्रवर्धन गर्न मद्दत गर्ने बताउनुभयो।
रुसको मस्कोमा सम्पन्न सांघाई सहयोग संगठन एससीओ सदस्य सरकार प्रमुख प्रधानमन्त्री परिषदको 24औं बैठक अन्तर्राष्ट्रिय मिडियाबाट सकारात्मक समीक्षा पाएको छ। प्रधानमन्त्री परिषदको 24औं बैठकले अन्तर्राष्ट्रिय मिडियाबाट सकारात्मक समीक्षा पाएको छ। चीनका प्रधानमन्त्री ली छ्याङले आफ्नो भाषणमा एससीओलाई विश्वव्यापी शासन पहल सक्रिय रूपमा कार्यान्वयन गर्न, यसको एकता, कार्य र प्रभावलाई अझ बढाउन र एससीओलाई निरन्तर बलियो र प्रवर्धन गर्न आह्वान गर्नुभयो। सहभागीहरूले थेन्चिन शिखर सम्मेलनका नतिजाहरू कार्यान्वयन गर्न, विश्वव्यापी शासन पहललाई अभ्यास गर्न र एससीओलाई विश्वव्यापी शासनमा ठूलो भूमिका खेल्न प्रवर्धन गर्न मिलेर काम गर्नुपर्नेमा सहमति जनाएका छन्। बैठकमा जारी संयुक्त विज्ञप्तिले एससीओ शिखर सम्मेलनमा अपनाएका सबै दस्तावेजहरूको प्रभावकारी कार्यान्वयनको आवश्यकतामा पनि जोड दिएको छ। गत सेप्टेम्बरमा एससीओको थेन्चिन शिखर सम्मेलनमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले विश्वव्यापी शासन पहलमा प्रस्ताव गर्नुभयो, जसले अन्तर्राष्ट्रिय समुदायमा विश्वव्यापी परिवर्तनलाई संयुक्त रूपमा सम्बोधन गर्न र दबावपूर्ण समस्याहरू समाधान गर्न चिनिया बुद्धिमत्ता र समाधान प्रदान गर्ने एससीओलाई उच्च गुणस्तरको विकासको नयाँ चरणमा पुर्याएको छ। अर्को वर्ष एससीओको स्थापनाको 25औं वार्षिकोत्सव हो। धेरै चरणको विस्तारपछि एससीओ परिवार कसरी विश्व शासनलाई प्रवर्धनमा गर्न आफ्नो भूमिकालाई सुदृढ र वृद्धि गर्न विश्वव्यापी शासन पहलहरू कार्यान्वयन गर्ने अवसरलाई सदुपयोग गर्न सक्छ। यस बैठकमा चीनले तीन सुझावहरू प्रस्तुत गरेको छ। एससीओको अद्वितीय फाइदाको लाभ उठाउने, विकास र सुरक्षाका दुई प्रमुख क्षेत्रहरूमा ध्यान केन्द्रित गर्ने र नवीनता अनि रूपान्तरणका लागि बलियो जीवन शक्तिलाई अगाडि बढाउने। नोभेम्बर 18 तारिक चीनको परराष्ट्र मन्त्रालयका पदाधिकारीहरूले पेचिङमा जापानी विदेश मन्त्रालयका अधिकारीहरूसँग परामर्श गर्नुभएको छ। चीनले जापानी प्रधानमन्त्री सनाए ताकाइचीको गलत टिप्पणीको बारेमा जापानसँग फेरि एकपटक कडा विरोध जनाएको छ। जापानलाई आफ्नो बयान फिर्ता लिन, चीनसँग सम्बन्धित मुद्दाहरूमा समस्या सिर्जना नगर्न र आफ्ना गल्तीहरू स्वीकार गर्न र सच्याउन ठोस कदम चाल्न पनि आग्रह गरेको छ, जसले गर्दा चीन जापान सम्बन्धको राजनीतिक आधार सुरक्षित रहने बताइएको छ। नोभेम्बर 7 तारिक सानाए ताकाइचीले ताइवान मुद्दामा सम्भावित सैन्य हस्तक्षेपको संकेत गरेदेखि चीन सरकारले ताइवानमा उनको स्पष्ट टिप्पणीको कडा विरोध गर्दै आएको छ। चीनका उप परराष्ट्र मन्त्रीले चीनका लागि जापानी राजदूतलाई कडा विरोध गर्न बोलाएदेखि नै धेरै मन्त्रालयहरूले हिट अन प्रहारको चेतावनी जारी गरेसम्म हालै चिनिया नागरिकलाई जापान यात्रा नगर्न सल्लाह दिनेदेखि चीन जापान संयुक्त जनमत सर्वेक्षण र पेचिङ टोकियो फोरम स्थगित गर्न माग गर्नेसम्म चीनको अडान स्पष्ट छ। हामीले तिमीलाई चेतावनी दिएका छौं। चीनका लागि ताइवान मुद्दा शीर्ष रातो रेखा हो। सनाए ताकाइचीले चुकाउने मूल्य अनुमान गर्न सकिन्छ। ऐतिहासिक जिम्मेवारीको भावना भएको प्रमुख शक्तिको रूपमा रहेको चीनको प्रति आक्रमण राष्ट्रिय सार्वभौमिकता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने मात्र होइन, युद्धपछिको व्यवस्था र क्षेत्रीय शान्ति कायम राख्ने र जापानी सैन्यवादको पुनरुत्थानको शक्तिशाली दमनको बारेमा पनि हो। चीनका संयुक्त राष्ट्र स्थायी प्रतिनिधि फु छौले नोभेम्बर 19 तारिक सुरक्षा परिषदको सिरिया मामिला गोष्ठीमा सिरियाली संक्रमणकालीन सरकारलाई आतंकवाद विरोधी चुनौती समाधान गर्ने सम्बन्धमा सम्बोधन गर्नुभएको छ। फुसाउले भन्नुभयो कि सिरियामा आतंकवादी आक्रमणहरू निरन्तर रूपमा भइरहेका छन् र सिरियाको पुनर्निर्माण गर्नका लागि अझ पनि आतंकवाद एउटा गम्भीर चुनौती हो। सिरियामा रहेका विदेशी आतंकवादी लडाकुहरूको समस्या विशेष गरी चिन्ताजनक छ। सिरियाले सिरिया कुनै देशका लागि खतराको स्रोत नहुने बाचा गरेको छ। चीनले पनि आशा गर्दछ कि सिरियाली संक्रमणकालीन सरकारले आफ्नो आतंकवाद विरोधी दायित्वहरू पूरा गर्नेछ। नोभेम्बर 19 तारिक राति जाम्बिया सरकारको निमन्त्रणामा चिनिया प्रधानमन्त्री ली छ्याङले विशेष विमान मार्फत लुसाका अन्तर्राष्ट्रिय विमानस्थल पुगेर जाम्बियाको औपचारिक भ्रमण सुरु गर्नुभएको छ। जाम्बियाका उपराष्ट्रपति मुटाले नलुमाङ्गो र जाम्बियाका लागि चिनिया राजदूत हाल हान चीन विमानस्थलमा पुगेर स्वागत गर्नुभएको थियो। सो अवसरमा लीले पारस्परिक सम्बन्धबारे चर्चा गर्नुभयो। जाम्बिया दक्षिण अफ्रिकामा चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने पहिलो देश हो र दुई देशबीचको गहन परम्परागत मित्रता रहेको छ। गत वर्षको सेप्टेम्बरमा पेचिङमा सम्पन्न चीन अफ्रिका सहयोग मञ्चको शिखर सम्मेलनको समयमा दुवै देशका राष्ट्र प्रमुखहरू बीच भेटवार्ता भएको थियो।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति राजनैतिक ब्युरोका सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले नोभेम्बर 19 तारिक बिश्केकमा किर्गिस्तानका विदेश मन्त्री जिनवेक कुलुबाएवसँग पहिलो रणनीतिक वार्ताको आयोजना गर्नुभएको छ। मन्त्री वाङ यीले चीनका राष्ट्राध्यक्ष सी जिनपिङ, किर्गिस्तानका राष्ट्रपति जापारोभको साझा ध्यानमा चीन र किर्गिस्तान बीचको राजनीतिक आपसी विश्वास सुदृढ हुँदै गएको तथा विभिन्न क्षेत्रको सहयोग गहिरो रूपमा विकास भइरहेबाट रणनैतिक वार्ता गर्ने संयन्त्रको स्थापना गर्ने दुई मुलुकका राष्ट्रनायकको सहमति व्यवहारमा उतार्ने कदम भएको उहाँले बताउनुभयो। र तथ्याङ्कले यो देखाउँछ कि आठौं चीन अन्तर्राष्ट्रिय आयात प्रदर्शनीले फलदायी नतिजा हासिल गरेको छ। अपेक्षित कारोबार मात्रा 83.49 अर्ब अमेरिकी डलर पुगेको छ, जुन अघिल्लो सत्रको तुलनामा 4.4% वृद्धि भएको छ, जसले नयाँ रेकर्ड कायम गरेको छ। गत वर्षको तुलनामा 600 भन्दा बढी नयाँ कम्पनीले भाग लिएका थिए, जसमा 290 फर्चुन ग्लोबल 500 कम्पनीहरू र उद्योगहरूका नेतृत्वहरू समावेश भएका छन्। प्रदर्शनी क्षेत्र र कम्पनीहरूको कुल संख्या दुवै रेकर्ड उच्चमा पुगेको छ। पहिलो पटक 461 नयाँ उत्पादनहरू, प्रविधिहरू र सेवाहरू सुरु वा प्रदर्शन गरिएको थियो र कम विकसित देशहरू र सीमापार यी वाणिज्य सेवाहरूको लागि विशेष क्षेत्रहरू पहिलो पटक स्थापना गरिएको थियो, जसले चीनको आवश्यकताहरूलाई विश्वको अपेक्षाहरूसँग प्रतिध्वनित गर्न अनुमति दिएको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृंखलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। पैचिङको कुकोङ दरबार। चीनको राजधानी पैचिङको केन्द्रमा एउटा सुनौलो र शानदार प्राचीन वास्तु अवस्थित छ। त्यो वास्तु विश्व प्रख्यात पैचिङ चीन पर्खाल अर्थात् कुकोङ दरबार हो। यो प्राचीन चीनका राजदरबारहरू मध्येको एउटा प्रसिद्ध दरबार क्षेत्र हो। यो वास्तु हाल विश्वमा पूर्ण रूपमा संरक्षित गरिएको प्राचीन कालका काठका वास्तुहरू मध्ये सबैभन्दा ठूलो वास्तु हो। सन् 1987मा पैचिङको कुकोङ दरबारलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको छ। पैचिङ दरबारको निर्माण सन् 1406मा मिङ वंशका दोस्रो सम्राट चुदीले आदेश दिए अनुसार 14 वर्षको अवधिमा निर्माण गरिएको थियो। सन् 1911 अर्थात् छिङ वंशको अन्त्यसम्मको झण्डै 500 वर्षको अवधिमा जम्मा 24 जना सम्राटले यस दरबारमा बसेर राज्य व्यवस्था सञ्चालन गर्नुभएको थियो। यस्तो ठूलो र सुन्दर दरबार विश्वमा विरलै देख्न पाइन्छ। पैचिङको कुकोङ दरबारको क्षेत्रफल 7,20,000 वर्ग किलोमिटर बढी छ। सो दरबार दक्षिणदेखि उत्तरसम्म 1000 मिटर जति लामो छ भने पूर्वदेखि पश्चिमसम्म 800 मिटर जति चौडा छ। त्यसको वरिपरि 10 मिटर भन्दा अग्लो पर्खाल छ। पर्खाल बाहिर 50 मिटर चौडा नदी छ। कुकोङ दरबार सामन्ती समाजको सामाजिक व्यवस्था र राजनीतिक परिपाटी अनुसार निर्माण गरिएको हो। त्यसको वास्तुशैली र विशेषतामा प्राचीन कालको सम्राटको उच्च प्रतिष्ठा र इज्जत प्रतिबिम्बित गरिएको छ। कुकोङ दरबारमा सबैभन्दा अनौठो वास्तु तीनवटा ठूला दरबार अर्थात् थाई ह दरबार, चोङ ह दरबार र पाओ ह दरबार हुन्। यी दरबारहरू सम्राटले राजनीतिक अधिकारको प्रयोग गर्ने र महत्वपूर्ण समारोहहरूको आयोजना गर्ने मुख्य स्थान हो। थाई ह दरबार समस्त कुकोङ दरबारको केन्द्र हो। सम्राट विराजमान हुने गद्दी पनि सो दरबारमा राखिएको छ। थाइह दरबार 30,000 वर्ग मिटर जति ठूलो एउटा चोकको उत्तरी भागमा पर्दछ, जुन 40 मिटर जति अग्लो छ। सो दरबार कुकोङ दरबार क्षेत्रको सबैभन्दा अग्लो दरबार हो। चीनको संस्कृतिमा नागलाई सम्राटको सर्वोच्च अधिकारको प्रतीक मानिन्छ। यसैकारण थाइह दरबारमा निकै धेरै नागका चित्रहरू कुदिएका छन्। त्यहाँ जम्मा 13वटा नाग छन्। कुकोङ दरबारमा प्रशस्त कोठाहरू छन्। सम्बन्धित लेख अनुसार कुकोङमा जम्मा 9,979.5 वटा कोठा छन्। कुकोङका शानदार वास्तु चिनिया श्रमिक जनताको बुद्धि र कुशलताको प्रतिफल हो। समस्त वास्तुको शैली होस् वा विभिन्न कोठाका आकार, हरेकमा मनोरञ्जनको विचार स्पष्ट भएको देखिन्छ। कुकोङ दरबारमा पानीको निकास पनि नाकको आकार जस्तै छ। तीन तले दरबारमा जम्मा 1000 भन्दा बढी पानीका निकास छन्। ठूलो वर्षा हुँदा ती निकासहरूबाट पानी निस्किँदा धेरै नाक जस्तै निकै सुन्दर देखिन्छ। आगोबाट जोगिनका लागि पनि प्राचीन कालका कलाकारहरूले भिन्ना भिन्नै सोचाइ राखेका थिए। जस्तो भनौं, आगोको प्रतिकारका लागि कुकोङ दरबारका विभिन्न आँगनमा जम्मा 308वटा ठूला तामाका भाँडा राखिएका छन्। आगो निभाउने प्रयोजनका लागि वर्षैभरि नै ती भाँडाहरूमा पानी राखिन्छ। कुकोङ दरबार हाल विश्वमा सम्पूर्ण रूपमा संरक्षित प्राचीन कालका वास्तुहरू मध्येको एक हो। ऐतिहासिक किताबमा लेखिए अनुसार कुकोङको निर्माण गर्दा सम्राटले 1 लाख कलाकार र 10 लाख मजदुरहरू लगाउनु भएको थियो। ती कलाकारहरूले चीनका विभिन्न ठाउँका सामग्रीहरूलाई पैचिङमा पुर्याएका थिए। विशेष गरी पैचिङदेखि धेरै टाढा पर्ने युनान प्रान्तमा पाइने सामग्रीहरूलाई पनि मजदुरहरूले बोकेर पैचिङ पुर्याएका थिए। यसका अतिरिक्त कुकोङ दरबारमा अधिकांश मूल्यवान ऐतिहासिक वस्तुहरू रहेका छन्। यी ऐतिहासिक वस्तुहरूको संख्या 10 लाख भन्दा बढी छ। यी ऐतिहासिक वस्तुहरूको संख्या चीनको ऐतिहासिक वस्तुहरू कुल संख्याको 6 खण्डको 1 खण्ड छ। गत शताब्दीको 80को दशकमा चीन सरकारले 100 भन्दा बढी भूमिगत कोठाहरूको निर्माण गरी कुकोङ दरबारका ऐतिहासिक वस्तुहरूलाई भूमिगत कोठाहरूमा संरक्षित राखेको थियो। कुकोङको विशेष वास्तुकला चीन राष्ट्रको विकसित सुनौलो संस्कृतिको प्रतीक बनिसकेको छ। चिनिया र विदेशी कलाकारहरूको ठहर अनुसार पैचिङको कुकोङ दरबारको डिजाइन र वास्तुशैली चीनको लामो सांस्कृतिक परम्पराको द्योतक पनि हो। यस दरबारमा 500 भन्दा बढी वर्ष अघिका चिनिया कलाकारहरूको उच्च कौशलता पनि प्रतिबिम्बित भएको छ। कुकोङ दरबारको निर्माण सुरु भएदेखि हालसम्म 580 भन्दा बढी वर्ष बितिसकेको छ। विशेष गरी पछिल्ला केही वर्षदेखि कुकोङको अवलोकन भ्रमण गर्ने पर्यटकहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। हरेक वर्ष कुकोङको अवलोकन भ्रमण गर्ने पर्यटकहरूको संख्या 1 करोड जति पुग्ने गरेको छ। कुकोङ दरबारको संरक्षण अझ राम्रोसँग गर्नका लागि गत वर्षदेखि चीन सरकारले क्रमशः कुकोङ दरबारको पूर्ण मर्मत सम्भार गर्न थालेको छ। प्राप्त जानकारी अनुसार यस्तो मर्मत सम्भार कार्य 20 वर्षसम्म जारी रहनेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।